व्यक्तिले सुन्छ भने मात्रै हो। हामी त एउटा
एउटा खुसी
चाहिँ हामीले सोच्यौँ कि अब हामीले एउटा धार्मिक अनुष्ठान गर्नुपर्छ, बृहत पुराण लाउनुपर्छ। पहिला हामीले 2 साल 3 साल भयो सिमले स्थित सिंहदेव
यसरी गायत्री हवन यज्ञ गर्न पाउनु यो हाम्रो लागि धेरै ठुलो कुरा हो। र
शुद्धि समयमा नै हामीले गर्नुपर्छ, किनभने अब साधारण भन्दा साधारण व्यक्तिले पनि अहो यो कुछ पो पारे हो सक्ने दिन भन्ने पनि किन पार्नु, मान्छेको मनमा अलिकति बसिहाल्छ है। त्यो हुन पनि हामी नदिउँ। त्यसले गर्दाखेरि कुछ लाग्नुभन्दा अघिल्लै दिनमा हामीले चाहिँ यसलाई निकै साह्रै पर्ने खालको एउटा कार्यक्रमको आयोजना अब हुन लागिरहेको रहेछ। अब यसमा अब मैले त साधारण रूपले
32 वर्ष पुरानो सिमले स्थित सिंहदेवी पूजा कमिटीले धेरै वर्षदेखि एउटा देवी थानमा पूजा गर्दै गर्दै आजको दिनमा आइपुग्दाखेरि उक्त कमिटीको सत्प्रयासमा 18 महापुराण आयोजन गर्ने तय गरियो र यो स्थान बमबस्तीमा अवस्थित छ र यो पुराण आयोजन गर्नुमा विशेष रूपले हाम्रा युवा वर्गमा आध्यात्मिक चेतना जगाउनु अनि हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परालाई यथावत अक्षुण्ण राख्नुको निम्ति यो पुराणको आयोजन गरिएको हो। र उक्त पुराणमा समावेश 18 महापुराण, दिवा समयमा देवी भागवत व्याख्यान अनि सन्ध्या समयमा भविष्य पुराण व्याख्यान अनि यसैमा अन्तर्भुक्त दैनिक गौपूजन अनि दान, गायत्री मन्त्रद्वारा दिनहुँ हवन, धान्याञ्चल, साथै चार वेद यसैमा समावेश गरिएको छ। र यो कार्यक्रमलाई सम्पन्न गर्नु बमबस्तीको मात्र यसमा भूमिका रहन्न, समस्त यस भेगमा रहेका कालिम्पोङ सहर, दार्जिलिङ सहर, खरसाङ सहर, मिरिक सहर, सिक्किम लगायत तराई डुवर्स जति पनि हाम्रा धर्मावलम्बी भक्तजनहरू छन्, उहाँहरू सबैको सहभागिता सहयोगमा यो 18 महापुराण आयोजन गर्न गइरहेका छौँ। र यस पुराणमा सबै भक्तजन महानुभावहरूलाई आजको दिनमा नै हामी स्वागत जनाउन चाहन्छौँ। उक्त पुराण दिसम्बर महिनाको पहिलो साताबाट शुभारम्भ भएर दिसम्बर महिनाकै 15 तारिक पूर्णाहुतिको कार्यक्रम छ र तपाईँहरू सबैले तन मन धनसँग उक्त पुराणमा सहभागिता रहेर हाम्रा युवा पिँढीमा एउटा कुशल नेतृत्व अनि कुशल मार्ग दर्शन गराउने हाम्रो जुन अठोट छ, यसमा सहभागिता भएर उक्त पुराणलाई समापनसम्म सहयोग गरिदिनुहोस् भनी म सविनय आग्रह गर्न चाहन्छु।